नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज भोलि हरेक चोक गल्लीहरूमा दुई चार जना जम्मा हुने बित्तिकै एउटा प्रश्नमा विवाद र छलफल चल्छ, भोट कसलाई दिने यसपालि, कुन पार्टीलाई दिँदा ठिक होला, कुन उम्मेद्वारलाई दिँदा ठिक होला, मुलुकको विकास गर्न सक्ने को होला। आज पनि हिसाबको एक्जाम दिए जस्तो अर्कालाई सोधेर अर्काले फलानो चिन्हमा भोट हाल्दा हुन्छ भनेपछि भोट हाल्ने नै हाल्ने कठपुतली जस्ता मानिसहरू छन् भन्दा अचम्म लाग्छ। हरेक चोकमा आजभोलि गफाडीहरूको जमघट हुन्छ र गफाडीहरूको नाइकेले भन्छ यति भोट मेरो पकेटमा छ, मैले भनेपछि फलानो फलानोले नाइ भन्दैन, मैले जसलाई भोट हाल्न भन्यो त्यसैलाई भोट हाल्छन्। यसैका चुनावहरूमा पनि यस्ता गफाडीहरूको कुरा सुनेर भोट हाल्नु भएको हो भने एकपटक आफूले भोट हालेको मान्छे को हो र त्यसले के गर्यो त्यसको मूल्याङ्कन गर्नुहोस्। यसअघि भोट पाउनेहरूले यो देशका लागि के के गरे भन्ने कुरा त कुनै गफाडीले बताइराख्नु पर्दैन। चौबाटोको चिया पसलमा एक कप चियाको पैसा तिरिदिएको भरमा यसअघि माखो नमार्ने दल नेता र चुनाव चिन्हमा भोट हाल भन्ने लोकल नेता भनाउँदो एक नम्बरको फटाओ, त्यसलाई नाकको डाँडी दुख्ने गरी लोकमा खुवाइदिए पनि हुन्छ। भोट कसलाई दिने भनेर हामीले नेसनल टेलिभिजनमा भन्न चाहिँ मिल्दैन, तर भोट कसलाई नदिने भनेर चाहिँ घुमाएर होइन, प्रष्ट र सिधा भन्दैछौँ, सुन्नुहोस्। जसका कारण तपाईँका छोराछोरी दुई छाक खान तपाईँको काख छोडेर मरुभूमिमा पसिना बगाउन बाध्य छन्, तिनलाई चिन्नुहोस् र तिनलाई भोट दिनु अघि परदेशमा पसिनाले कपडा भिजेको छोरो र यातना सहेर अर्काको घरमा काम गरिरहेकी छोरीलाई सम्झनुहोस्। यस्तो अवस्थामा पुर्याउने मानिसलाई भोट नदिने। केही वर्ष अघिसम्म चिया पिउने पैसा नभएको मानिस आज बिल्डिङ खडाएर महँगा महँगा गाडी चढिरहेको छ, तर राजनीति बाहेक उसको अर्को पेसा छैन भने त्यस्तालाई भोट ज्यान गए पनि नदिने। जीवनभर गोडामा चप्पल लगाउन समेत हैसियत बनाउन नसकेका बा आमाको 80 ठाउँमा मुजा परेको अनुहार हेर्नुहोस्, सिटामोल समेत नपाएर छटपटाएका बालबालिकाहरूलाई हेर्नुहोस्, दुई छाक खान र एक सरो लुगा लगाउन घरबार बन्दकी राखी ठगिँदा ठगिँदा बल्ल मरुभूमिमा पुगी उट चराइरहेको नेपालीको अनुहारमा हेर्नुहोस्। यो हाम्रो हालत कसले बनायो थाहा छ नि, चिन्नुहुन्छ नि, हो यिनलाई चाहिँ भोट नहाल्ने। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा न्यूज 24 टेलिभिजनको स्टुडियोबाट हामी उपस्थित भएका छौँ। लाइभ विभिन्न समस्याहरूको लाइभ जवाफका लागि उपस्थित भएका छौँ, विभिन्न फलोअपका लागि उपस्थित भएका छौँ। आजको कार्यक्रममा यी विषयहरूमा हामी कुराकानी गर्छौँ। झापामा आन्दोलन चर्कियो, जहाँ एकजना मानिसको मृत्यु पनि भयो। न्याय माग्दा गोली खाए मानिसहरूले। एक 11 वर्षीय बालकको रहस्यमय मृत्युको कारण खोज्दा प्रहरीले राम्रोसँग छानबिन गरेन भन्दै स्थानीयहरूले गरेको शान्तिपूर्ण आन्दोलनमा गोली चल्यो र मृत्युको जवाफ माग्दा मृत्यु पाइयो। यो विषय आजको कार्यक्रममा प्रवेश गरेको छ। आज यो बारेमा हामी कुराकानी गर्नेछौँ, सिडिओसँग यस बारेमा जानकारी लिनेछौँ। आजकै कार्यक्रममा हामी सबै घरमा हुने एउटा समस्याको बारेमा कुराकानी गर्छौँ। तपाईँले हेर्नुभएको बिल, विशेष गरेर विद्युतको बिलमा सर्भिस चार्ज, सेवा शुल्क भनेर फरक फरक अमाउन्ट लिइन्छ। धेरै जस्तो ठाउँमा, धेरै जस्तो बिलहरूमा 125 रुपियाँ चार्ज गरेको हुन्छ। किन चार्ज गरेको होला, के का लागि चार्ज गरेको होला? धेरै मानिसहरूले हामीलाई प्रश्न गरेका थिए। आफ्नो घरमा रहेको बिल एकपटक चेक गर्नुहोला। 125 सर्भिस चार्ज भनेर भनिएको छ। नियमहरू पल्टाई हेर्दा कतै पनि त्यस्ता सर्भिस चार्जहरू लिनुपर्ने कुरा देखिएको छैन। उपभोक्ता कर्मीहरू पनि, उपभोक्ता अधिकार कर्मीहरू पनि यो लिनु गलत भनिरहेका छन्, तर पनि किन हामीलाई यसरी चार्ज गरिएको छ, यसबारेमा आज कुराकानी गर्छौँ। सशस्त्र प्रहरीको फलोअप आजको कार्यक्रममा गर्छौँ। पटक पटक हामीले सीमावर्ती क्षेत्रहरूमा घुस खुवाएको मात्र देखाएका छैनौँ, हामीलाई पनि घुस खुवाइएको देखायौँ। त्यसपछि भयो चाहिँ के त, कारबाही के हुँदैछ, यसको फलोअप मात्र आज गर्छौँ। नयाँ रिपोर्ट बनाएका छैनौँ हामीले, फलोअप अवश्य गरेका छौँ। आज यसबारेमा कुराकानी गर्छौँ। यो लगत्तै अस्पतालहरूमा विशेष गरेर सबैभन्दा ठुलो मध्ये एक अस्पताल काठमाडौँको टिचिङ अस्पताल, शिक्षण अस्पतालमा शौचालय गएको पैसा तिर्नु पर्ने, भिजिटरले आफ्नो बिरामी भेट्न जाँदा पनि पैसा तिर्नु पर्ने, किन, वाइ?
आज हामी यसबारेमा कुराकानी गर्नेछौँ र अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, झापा अर्जुन धाराका 11 वर्षीय बालक लक्ष्मण शिवाकोटीको गत असोज 14 गते मृत अवस्थामा उनी फेला परेका थिए। शिवाकोटी विजयादशमीको दिन बिहानै फुपूको छोरा 12 वर्षीय मनिष थापासँग विदेशबाट आएको जुत्ता लिन सुधीर पोखरेलको घर गएका थिए। दिनभर घर नफर्किएका शिवाकोटी भोलिपल्ट बिहान अर्जुन धारा 5 मा पानीमा, खेतबारीमा पानीमा डुबेको अवस्थामा मृत भेटिए। मृतकका परिवारले लक्ष्मणको हत्या भएको दावी गर्दै पोखरेल परिवारका 8 सदस्य विरुद्ध किटानी जाहेरी दिन खोजे पनि प्रहरीले लिन मानेन। अन्त्यमा जाहेरी लिएर केही व्यक्ति पक्राउ गरे पनि प्रहरीले राम्ररी अनुसन्धान नगरेको भन्दै स्थानीय बासिन्दाहरूले शान्तिपूर्ण नाराबाजी र आन्दोलन गरिरहेका थिए। तर शान्तिपूर्ण र्यालीमा प्रहरीले हस्तक्षेप गर्दा प्रदर्शनकारीहरू आक्रोशित बनेका थिए। त्यसपछि प्रदर्शनकारीहरूमाथि नै प्रहरीले गोली प्रहार गर्दा एकजनाको मृत्यु समेत भयो भने 7 जना सर्वसाधारण घाइते बने। यो घटनाको सर्वत्र निन्दा र विरोध भइरहेको परिप्रेक्ष्यमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
झापामा 11 वर्षीय लक्ष्मण शिवाकोटीको रहस्यमय मृत्युबारे छानबिन गर्न माग गर्दै शुक्रबार प्रदर्शनमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाएको छ। शिवाकोटीको मृत्यु प्रकरणमा प्रहरीले दोषी उम्काउन खोजेको र मुद्दा कमजोर बनाउन खोजेको भन्दै स्थानीयले प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले गाडी जलाउने, तोडफोड गर्न लागेपछि प्रहरीले अश्रु ग्यास प्रहार तथा हवाई फायर गरेको थियो। तर प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले गोली चलाएको थियो। कर्फ्यूको समयमा प्रहरीले चलाएको गोली लागि स्थानीय नरेश थापा मगरको ज्यान गएको छ। साथै 7 जना घाइते भएका थिए। थापाको ज्यान गएपछि शुक्रबार बिर्तामोड तनावग्रस्त बनेको थियो। शिवाकोटीको मृत्युपछि उत्पन्न परिस्थितिलाई नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय झापाले बुधबारदेखि कर्फ्यू आदेश जारी गरेको थियो। एक बालकको मृत्यु भएपछि निष्पक्ष छानबिन र दोषीलाई कारवाहीको माग गर्दै प्रदर्शनमा उत्रिएका अन्य व्यक्तिहरूमाथि नै गोली प्रहार हुनु र एक अर्का सर्वसाधारणले ज्यान गुमाउनु घटनालाई सामान्य रूपमा लिन सकिँदैन। शनिबार मृतक थापाका परिवारलाई 10 लाख राहत दिने सहमति भएको छ भने प्रहरी कार्यालय अनारमणिका प्रमुख डिएसपी राजकुमार सिलवाललाई जिल्ला तानेर उनको ठाउँमा जिल्ला प्रहरी कार्यालय झापाका डिएसपी जितेन्द्र बस्नेतलाई बिर्तामोड खटाइएको छ।
दर्शक महानुभावहरू, यो विभत्स रूप जसलाई एउटा हत्या हो भन्न कति पनि बेर लाग्दैन र पीडितहरू प्रहरीकोमा जाँदा आशा राख्दछन् अलिकति कारवाही होस् अथवा तदारुकता देखाइयोस् भनेर। त्यो नदेखेपछि यो रूप लिइएको कुरा स्पष्ट भएको छ र यो बारेमा जानकारी लिनको लागि यतिखेर हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ झापाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीज्यूलाई। तिवारी सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
यो त मानिसहरूले न्याय माग्दाखेरि प्रहरीले अलिकति छानबिन गर्नु पर्यो भनेर शान्तिपूर्ण आन्दोलन गर्दाखेरि गोली खान पर्यो भनेर, न्याय माग्दै गोली खानु पर्यो भनेर मानिसहरू अत्यन्त चिन्तित छन् र हामीलाई यति धेरै प्रश्न र यति धेरै जिज्ञासा आएको छ कि यस्तो किन भएको, गोली चलाउने आदेश यहाँले दिनुभएको हो?
अब खास गरी हिजोको घटनामा अब गत असोज 14 गते जुन बालक बेपत्ता भएर 15 गते उसको शव फेला परेको थियो, त्यसपछि त्यो अनुसन्धान प्रक्रिया हामीले अगाडि बढाइरहेका थियौँ।
हजुर हजुर
अनुसन्धान प्रक्रियामा का सम्बन्धमा स्थानीय स्तरमा केही सरोकारहरू, चासोहरू राख्नु भएको थियो।
हजुर
त्यो चासो र सरोकारहरूलाई हामीले सम्बोधन गर्ने प्रयत्न चाहिँ प्रहरीबाट अनुसन्धानको मार्फत भइरहेको अवस्था थियो।
हजुर हजुर
त्यति हुँदाहुँदै पनि स्थानीय स्तरमा त्यो बारेमा थप तदारुकता अनुसन्धानमा देखाउनु पर्ने आवाजका साथ हिजो बिहानदेखि जुन विरोध प्रदर्शन भएको थियो त्यो अवस्थामा चाहिँ अनियन्त्रित अवस्था सिर्जना भएको हुनाले हामीले दिउँसो कर्फ्यू आदेश जारी गर्नुपर्ने अवस्था सिर्जना भएको हो।
हजुर हजुर हजुर।
र कर्फ्यू आदेश जारी भइसकेपछि पनि भिड अनियन्त्रित भएको र आगजनी लगायतका घटनाहरू बढ्न थालेपछि चाहिँ बल प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भएको हो।
त्यहाँ गोली चलाउनु पर्ने अवस्था भएको थियो सर, मानिसको मृत्यु भयो र यो घटनाको प्रकृति यसमा स्वाभाविक रूपमा मानिसहरू जब घटनालाई प्रहरीले अथवा प्रशासनले ध्यान दिँदैन र यहाँलाई थाहा छ कतिपय ठाउँमा यस्तो सेटिङ हुन्छ, यस्तो मिल्छ कि मानिसहरू आवाज नभएका नचिनेका मान्छेहरूको त कतिपय केसमा केसै लिइँदैन र यो केसमा स्पेसली किटानी जाहेरी पनि गर्न नलिएको अवस्था सृजना भएको हुनाले मानिसहरू आक्रोशित हुनु स्वाभाविकै थियो नि। किन त्यस्तो स्थितिको सृजना गर्न दिइयो, त्यस्तो अवस्थाको सृजना किन भयो? इनिसियल्ली यसबारे बुझ्न पाउनुभयो तपाईँले के भएको रहेछ भनेर?
होइन, यसबारेमा चाहिँ अब अनुसन्धानको घटनाको अनुसन्धानको सन्दर्भमा प्रहरी कार्यालयबाट जाहेरी दरखास्त लिएर सम्बन्धित जाहेरी दरखास्तमा उल्लेखित व्यक्तिहरूलाई प्रहरी नियन्त्रणमा राखेर उनीहरू थप अनुसन्धानको प्रक्रिया पनि अगाडि बढेको अवस्था थियो।
हजुर, त्यही त सर, त्यो त पछि भयो। जब किटानी जाहेरी दरखास्त नै लिन नमानिसकेपछि त त्यहाँ त मानिसहरू आक्रोशित हुने स्वाभाविकै हो नि। यस्तो घटना छ, घटनाको प्रकृति हेर्दाखेरि किटानी नलिनु अथवा त्यसलाई त्यो निवेदनै नलिन खोज्नु अथवा त्यसलाई दर्ता नै गराउन नखोज्नु भनिसकेपछि त त्यहाँ त केही न केही शङ्काको गन्ध त आउने भयो नि। मानिसहरू आक्रोशित हुँदैनन् र परिवारको प्रियजन गुमाउने मानिसहरू आक्रोशित हुन्छन् नि। यो चाहिँ किन नभएको रहेछ, तपाईँले यसबारे चाहिँ जान्न खोज्नुभयो भन्ने सोधेको मैले सर।
हजुर, त्यो बारेमा चाहिँ सुरुमा एक दुई दिन चाहिँ जाहेरी दरखास्त लिने सन्दर्भमा केही ढिला भएको अवस्था चाहिँ मैले पनि बुझेको हुँ।
हजुर
त्यो सन्दर्भमा पोस्टमर्टम रिपोर्टहरू र थप केही प्रमाणहरूको सङ्कलनपछि चाहिँ र स्थानीय स्तरबाट प्राप्त सम्बन्धित व्यक्तिहरूबाट प्राप्त जाहेरी दरखास्त चाहिँ दर्ता गरेर त्यसपछि अनुसन्धान प्रक्रिया, त्योभन्दा अगाडि पनि जाहेरी दरखास्त प्राप्त गर्नुभन्दा अगाडि पनि अनुसन्धान प्रक्रिया अगाडि बढेको थियो र जाहेरी दरखास्त लिइसकेपछि सम्बन्धित जाहेरी दरखास्तमा किटानी जाहेरी दिएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढेको जानकारी मैले पनि प्राप्त गरेको हुँ।
हजुर, अब नयाँ डिएसपी आउनुभएको छ, संलग्न डिएसपीज्यूलाई केन्द्रमा बोलाइएको छ। अब यसबाट के हुन्छ, अब अगाडि कसरी बढ्छ यो घटना र पीडितहरूले न्यायको महसुस कसरी गर्नेछन् यो घटनामा?
अब खास गरी त्यो हिजोको घटना र त्यो पहिला घटेको घटना दुवैको सन्दर्भमा चाहिँ हामीले आज सर्वदलीय सर्वपक्षीय बैठक बसेर एउटा निष्कर्षमा पुगेका छौँ र घटनाहरूको सन्दर्भमा थप प्रमाणहरू सङ्कलन गर्ने र दोषीलाई कानुनको दायरामा ल्याउने र कारवाही गर्ने, कुनै पनि हालतमा दोषी व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन स्थानीय प्रशासन र हामीहरू सबै प्रतिबद्ध भएको बेहोरा पनि हामीले उहाँहरूलाई आश्वस्त बनाउने प्रयास गर्यौँ र त्यो सँगसँगै स्थानीय स्तरमा घटेका जुनसुकै जति पनि घटनाहरू छन् यो सन्दर्भमा, त्यस सन्दर्भमा छानबिन गर्न गृह मन्त्रालयबाट जुन टोली गठन भएको छ त्यो टोलीलाई सबै पक्षले चाहिँ सहयोग गर्ने र सत्य तथ्य उजागर गर्ने र दोषी कोही देखिएको छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउने कुरामा पनि प्रतिबद्धता भएको छ र स्थानीय हजुर।
हजुर हजुर, हस् सर, म मेरो एउटा अन्तिम जिज्ञासा, हजुर अन्तिम जिज्ञासा, गोली चल्नु गलत हो भनेर भनिएको हो, त्यस्तो भनिएको छ, यो गोली चलाइनु नै गलत हो भनेर भनिएको हो, त्यस्तो स्टेटमेन्ट आएको हो अफिसियल्ली?
अब त्यो त्यसरी होइन कि अब गोली चलाइनु गलत भन्ने अर्थमा भन्दा पनि वास्तवमा कसैको ज्यान जानु चाहिँ दुखद कुरा हो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ आज त्यो बैठकमा पनि यस्ता विचारहरू आएका थिए र त्यही अनुसार हामीले वास्तवमा कसैको यी दुखद घटनाहरू हुन्, यी दुखद घटना
हैन, मृतकलाई क्षतिपूर्ति दिइनुलाई मैले यसको कनेक्सन सोध्न खोजेको, त्यसलाई यो।
ए हजुर, मृतकलाई क्षतिपूर्ति दिने, राहत उपलब्ध गराउने कुरालाई हामीले निर्णय गरेर पठाएछौँ। त्यो गोली चलाउनु गलत भन्दा पनि परिस्थितिले सिर्जना गरेको बाध्यात्मक अवस्था चाहिँ हो, तर त्यति हुँदाहुँदै पनि त्यो दुखद र अत्यन्त अनपेक्षित घटना हो भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
हजुर, हस्, समय र जानकारीको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण देश यो घटनालाई हेरिरहेको छ र यसको निष्पक्ष छानबिन हुनेछ भन्ने कुरामा पूर्ण आशा पनि राखेका छौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा हामी यहाँले राख्नुभएका जिज्ञासाहरूलाई लाइभ जवाफ खोज्ने कोसिस गर्दछौँ। झापाको यो घटनालाई धेरै ठाउँबाट चासोको विषयको रूपमा लिएको छ। हाम्रा अत्याधिक दर्शकहरूले यसको आवाज उठाइदिनको निमित्त हामीलाई अनुरोध गर्नुभएको छ। हामी यसलाई फलोअप पनि गर्नेछौँ। अब आजको अर्को विषय, नेपाल विद्युत प्राधिकरणले विद्युतको पैसामा थप सेवा शुल्क भनी उठ्ने युनिटका आधारमा 30 रुपैयाँदेखि 175 रुपैयाँसम्म सेवा शुल्क लिने गरेको भन्दै हाम्रा धेरै दर्शकहरूले यस विषयमा रिपोर्टिङ गर्न आग्रह गरे। हामीले बुझ्दा केही महिना यतादेखि देशभरि नै सेवा शुल्क भनी रकम उठाइँदै रहेछ।
नेपाल विद्युत प्राधिकरणले यसरी उपभोक्तालाई जानकारी नै नगराई किन सेवा शुल्क लगायो त? राज्यलाई नागरिकले ट्याक्स तिरिरहेका छन्, मिटर रिड गर्न आउने कर्मचारीहरू सरकारी सेवा सुविधामा छन्, फेरि त्यसमाथि सेवा शुल्क किन? यसै महँगो विद्युत महसुल छ, त्यसमाथि सर्वसाधारणको ढाड सेक्ने गरी लिएको सेवा शुल्कको अर्थ बुझ्न सकिएको छैन। घर घरमा चर्चामा रहेको यो विषयलाई आज टेलिभिजनमा प्रवेश गराएका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
नेपालको प्रचलित कानून अनुसार कुनै पनि सार्वजनिक सेवामा सेवा शुल्क लिन नपाउने व्यवस्था छ। तर यही व्यवस्था विपरीत नेपाल विद्युत प्राधिकरणले उपभोक्ताबाट सर्भिस चार्ज अर्थात् सेवा शुल्क लिइरहेको छ। हाम्रा धेरै दर्शकले नेपाल विद्युत प्राधिकरणलाई आफूले उपभोग गरेको विद्युतमा थप सेवा शुल्क तिर्नु परेको भन्दै गुनासो गरेका छन्। गत वर्षदेखि देशभरका उपभोक्ताले विद्युत शुल्क बाहेक थप सेवा शुल्क तिरिरहेका छन्। प्रतिनिधि बिलका रूपमा यो नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रबाट मिटर रिडिङ भई उपभोक्ताले तिरेको रसिद हो। ललितपुरकी रमा शर्माको मिटरमा 410 रुपियाँ तिर्नुपर्ने शुल्क उल्लेखित छ भने यो शुल्कको तल 125 रुपियाँ सर्भिस चार्ज अर्थात् सेवा शुल्क उल्लेख गरिएको छ। शर्माले हरेक महिना यसरी विद्युत महसुल बाहेक थप सेवा शुल्क पनि तिर्नु परिरहेको छ।
भने यो विद्युत प्राधिकरणले जुन हामीसँग यसरी सर्भिस चार्ज भनेर लिइरहेको छ, यो एक किसिमको ठगी हो। किनभने सरकारले त नियमित रूपले विद्युत प्राधिकरणका कर्मचारीहरूलाई तलबहरू दिइरहेकै हुन्छ, अन्य सुविधाहरू पनि दिइरहेकै हुन्छ, जस्तै खाजा खर्च भनौँ, यातायात खर्च भनौँ, दिइरहेकै हुन्छ। तर पनि यो सर्भिस चार्ज चाहिँ के का लागि युज हुन्छ त?
बर्दियाका उपभोक्ताको अवस्था पनि यस्तै छ। उनीहरूले पनि मिटरमा उठेको शुल्क बाहेक सेवा शुल्कका रूपमा थप रकम तिरिरहेका छन्।
बत्तीको युनिटको पैसा पनि तिरिरहेको छौँ र यो 30देखि 175 रुपियाँसम्मको जुन सर्भिस चार्ज यो विद्युत प्राधिकरणले लिइराखेको छ, त्यसले चाहिँ हामी जनतालाई चाहिँ एकदम मार परेको छ।
यी प्रतिनिधि घटना मात्रै हुन्। उपभोक्ताको हित विपरीत नेपाल विद्युत प्राधिकरणले उठाइरहेको शुल्क गैर कानुनी भएको उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन बताउँछन्।
उपभोक्ता संरक्षण ऐन र कालाबजार तथा केही सामान सार्वजनिक अपराध ऐन 2032 ले कुनै पनि वस्तु अथवा सेवाको मूल्य बाहेक उपभोक्ताले थप मूल्य तिर्नु पर्दैन भनेर चाहिँ ग्यारेन्टी गरिएको अवस्थामा यसरी चाहिँ सेवा शुल्क लिने काम स्वयं राज्य पक्षले गरेको अवस्थाले गर्दाखेरि आम उपभोक्तालाई मर्का परेको छ र गैर कानुनी काम स्वयं राज्यबाट भएको छ।
तर नेपाल विद्युत प्राधिकरणले भने विद्युत महसुल आयोगबाट नै स्वीकृत भएर आएकाले नै सेवा शुल्क लगाइएको जनाएको छ। प्राधिकरणका उपकार्यकारी निर्देशक सुनिल ढुङ्गेलका अनुसार उपभोक्ताले खपत गर्ने विद्युत महसुलका आधारमा 30 रुपियाँदेखि 175 रुपियाँसम्म सेवा शुल्क लिने गरेको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख सुनिल ढुङ्गेल सर। म स्वागत गर्न चाहन्छु। सुनिल सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
यो सर्भिस चार्ज भनेर लिनुभएको छ, यो सर्भिस चार्ज के का लागि हो भनेर धेरै मानिसले हामीलाई प्रश्न गर्नुभएको थियो। विभिन्न अलग अलग मूल्य छ, हेरिकन कतै के छ कतै के छ, 125देखि 170, 25, 50 फरक फरक छ। यो सर्भिस चार्ज के का लागि हो, के के रिजनका लागि हो, यसलाई अलिकति जस्टिफाई हुने जवाफ पाउन सर, के हो यो?
हजुर नमस्कार।
हजुर
अब यसमा चाहिँ के छ भने सामान्यतया नेपाल विद्युत प्राधिकरणबाट लगाइने महसुलको सन्दर्भमा चाहिँ यो विद्युत महसुल निर्धारण आयोगबाट यस सम्बन्धमा चाहिँ निर्णय हुने गरेको छ।
हजुर हजुर
विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय लगायत सम्पूर्ण निकायहरू, सम्बन्धित निकायहरूसँगको समन्वयबाट यसलाई निर्धारण गर्ने गरे हो।
हजुर हजुर
अब यसमा यो सर्भिस चार्ज भन्ने विषयको हकमा चाहिँ यसभन्दा अगाडिको विद्युत महसुल जुन साउन 2073 भाद्र 1 गतेबाट चाहिँ लागू भएको छ, त्योभन्दा अगाडि पनि यसो बुझ्नुपर्छ कि त्योभन्दा अगाडि चाहिँ न्यूनतम महसुल भनेको 80 रुपियाँ थियो र प्रति युनिट चार्ज 4 रुपियाँको दरले चाहिँ एउटा लाइफ लाइन भनेको सबभन्दा तल्लो खपत गर्ने समूहको ग्राहकलाई होइन हामी लाउने गरेका थियौँ।
हजुर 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 हो हो हजुर
त्यसलाई चाहिँ परिमार्जन गरेर 2073 साउनको निर्णयबाट भाद्र 1 गतेबाट लागू हुने गरी चाहिँ यसलाई चाहिँ त्यो न्यूनतम चार्जको सट्टा चाहिँ सेवा शुल्क र इनर्जी शुल्कमा परिणत गरियो।
हजुर।
अब यो सेवा शुल्क भनेको चाहिँ
तर न्यूनतम चार्ज उठेको सर, मिटरमा उठेको पैसा त तिर्नै रहेको, न्यूनतम चार्ज भन्नाले मिटरमा जति पैसा उठ्छ त्यो त कायमै छ नि, त्यो त घटेको छैन।
होइन, यस्तो छ, म यसलाई अलिकति स्पष्ट पारौँ।
हजुर
न्यूनतम शुल्क भनेको यसभन्दा अगाडिको ट्यारिफ स्ट्रक्चरमा चाहिँ हामीले चाहिँ 20 युनिट खपत गर्ने ग्राहकहरूलाई चाहिँ 80 रुपियाँ चाहिँ उनीहरूले 20 रुपियाँ 20 युनिट खपत गरे पनि 10 युनिट खपत गरे पनि 80 रुपियाँ न्यूनतम महसुल चाहिँ लिने गरेका थियौँ। त्यो चाहिँ त्यही अनुसारको स्ट्रक्चर अनुसार थियो।
हजुर हजुर
त्यसदेखि बाहेक युनिट खपत गरेको आधारमा चाहिँ अनि प्रति युनिट चाहिँ 4 रुपियाँको दरले चाहिँ लिने गरेका थियौँ, होइन। अब त्यो महसुलको त्यो व्यवस्थालाई चाहिँ परिमार्जन गरेर अब अहिले चाहिँ लागू भएको महसुल अनुसार चाहिँ त्यो 80 रुपियाँलाई चाहिँ घटाएर चाहिँ सेवा शुल्क भनेर चाहिँ 30 रुपियाँ लिनुभयो र इनर्जी शुल्क चाहिँ 3 रुपियाँको दरले लिनुभयो।
हजुर
यसले गर्दाखेरि के छ भने लाइफलाइन कन्ज्युमरहरूलाई चाहिँ अलिकति राहत दिने यो चाहिँ प्रयास भएको हो।
हजुर।
त्यसदेखि बाहेक अब जति जति हायर कन्जम्सनमा जान्छन्, जस्तो 21देखि 30 युनिट, 31देखि 50 युनिट, यो विभिन्न समूह गरेर
सर म एकछिन, सरी एकछिन मैले यो ब्रेकडाउन मलाई सरले यसको ब्रेकडाउन सुनाउनु भयो, यस्तो गरिन्थ्यो, यसलाई यसरी यसरी ब्रेकडाउन गरियो भन्नुभयो।
हजुर
तर सर्भिस चार्ज भनेर शीर्षक राखेपछि तपाईँले त्यो अर्कै थियो, पहिला न्यूनतम शुल्क छ भने न्यूनतम शुल्क हुन्छ, मिटरमा चढेको छ मिटरमा चढेको शुल्क, तर न्यूनतम शुल्कलाई सर्भिस चार्जसँग जोड्नुको त कुनै तुकै देखिएन नि।
हो
So why you are taking service charge, किन लिइरहनु भएको छ त्यसको पो हामीलाई जवाब चाहियो त।
यस्तो छ, मेरो विचारले यसलाई बुझ्न यसरी पर्छ,
त्यसको ब्रेकडाउन किन उपभोक्तासँग त सर्भिस चार्ज लिन नै पाउनुहुन्न तपाईँहरूले?
यसलाई बुझ्न यसरी पर्छ।
हजुर
विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल निर्धारण गर्दाखेरि सामान्यतया चाहिँ टु पार्ट ट्यारिफको सिद्धान्त अनुसार गर्ने गरेको छ। टु पार्ट ट्यारिफ भनेको एउटा फिक्स चार्ज हुन्छ, एउटा चाहिँ भेरिएबल चार्ज हुन्छ।
हजुर हजुर
भेरिएबल चार्ज भनेको चाहिँ कन्ज्युमरले कन्ज्युम गरेको युनिटको आधारमा चाहिँ त्यसलाई प्रति युनिटको रेटको हिसाबले लाउने हो र कन्ज्युमर कनेक्सनमा बसेको आधारले त्यसलाई चाहिँ न्यूनतम चार्ज लगाउने हो।
ठिक छ, हजुर
अब फिक्स चार्ज र भेरिएबल चार्जलाई चाहिँ पहिले हामीले न्यूनतम महसुल र एनर्जी महसुल भन्थ्यौँ।
हजुर।
अब अहिले चाहिँ यो निर्धारण आयोगबाट चाहिँ यसलाई चाहिँ अब परिमार्जन गरेर सेवा शुल्क र एनर्जी शुल्क भनेर परिमार्जन गरेको छ।
तर सेवा शुल्क लिन त पाइँदैन नि, ऐनले कानुनले त सेवा शुल्क लिन दिँदैन नि सर, सेवा शुल्क त लिन पाइँदैन भनिएको छ नि।
यो सेवा शुल्क चाहिँ सामान्य हिसाबले बुझिने सेवा शुल्क चाहिँ हो जस्तो लाग्दैन।
उपभोक्ता कर्मीहरू पनि बताइरहेका छन् सेवा शुल्क भनेर यसरी सरकारले गर्नु यो त गैर कानुनी हो भन्ने स्टेटमेन्ट भर्खरै हामीले हाम्रो रिपोर्टमा बजायौँ।
हो
अरू जेसुकै शीर्षकलाई एउटा नयाँ नाम दिइएको हो भने यो त गलत भयो। सर्भिस चार्जको आफ्नै मिनिङ छ। सर्भिस चार्ज भनेको सेवा शुल्क भनेको त्यो हेडिङमा तपाईँले त्यसलाई ब्रेकडाउन गर्नुभएको कुरा बताइरहनु भएको छ तपाईँले, तर सर्भिस चार्जको त आफ्नै अर्थ छ नि।
हो
सर्भिस चार्जको मिनिङ यो हो कि ग्राहकलाई सेवा बापत तपाईँले शुल्क लगाउनु भएको छ र सरकारले ग्राहकलाई सेवाको शुल्क लगाउन त पाएन नि। त्यो मेरो प्रश्न। यो त गलत भयो सर, गलत शीर्षकमा पैसा उठाइयो सर। 1 रुपियाँ मात्र नै किन नहोस्, त्यो त लिन नै पाइएन नि। तपाईँले पहिला यो लिनुहुन्थ्यो, यसो लिनुहुन्थ्यो, यसलाई हामीले यसरी कम गर्यौँ भन्नुभयो, शीर्षकको कुरा रहेन। Why service charge किन तिर्ने मानिसले भन्ने कुरा आयो।
यहाँले भन्नुभएको कुरो सही हो, तर अब यसमा के छ भने नि, अब यो सेवा शुल्क भन्ने कुरो यो अब नामाकरणको हिसाब किताबले चाहिँ अब सेवा शुल्क भन्ने हो नयाँ ट्यारिफ स्ट्रक्चरमा चाहिँ।
हजुर हजुर
अब तर यो खालको प्रकृतिको चाहिँ शुल्क चाहिँ पहिले पनि लगाउने नै गरिया हो र टु पार्ट ट्यारिफ स्ट्रक्चरको जुन सिद्धान्त छ त्यसको आधारमा लाउने नै हो।
हजुर
अब त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब सेवा शुल्क भनेर जुन सामान्य बुझाइ छ सेवा शुल्कको, त्यो सेवा शुल्कको बुझाइ आधारले बुझ्नु हो भने चाहिँ यो अब गलतै देखिन्छ।
हजुर हजुर होइन, अब त्यस्तो
तर बेसिकली यो चाहिँ फिक्स चार्ज अन्तर्गत लिइने चार्ज हो र जति
सरले अमाउन्टको कुरा गर्नुभयो होला, उपभोक्तालाई हामीले बढी लिएको छैनौँ भन्न खोज्नु भयो होला, तर भनिन्छ नि जस्तो हामी कुनै रेस्टुरेन्टमा खाना खान जान्छौँ, त्यहाँ सर्भिस चार्ज मान्छेहरूले तिर्छ, त्यहाँ सर्भिस इन्भल्भ छ, प्राइभेट सेक्टर हो, मानिसहरूले सेवा गरेका छन्, त्यहाँ लिइन्छ, सर्भिस चार्ज नै हो त्यो। तर यहाँ त सर्भिस चार्जको के जरुरी भयो भन्ने मेरो प्रश्न हो। खैर यसलाई अझ बढी क्लियर पार्न जरुरी छ, प्राधिकरण यसमा छलफल गरोस्। धेरैभन्दा धेरै मानिसहरूले यसबारेमा प्रश्न गरेका छन् र सर्भिस चार्ज भनेर अर्को चार्ज लिनु फेरि आफैमा गलत कुरा भयो। सर्भिस चार्जको नाममा अर्को चार्ज लिनु भएको छ भने त्यो फेरि अर्को गलत काम गरिरहनु भएको छ भन्ने अर्थमा हामी लिन सक्छौँ। यसलाई विषय बनाइयोस्, यस विषयमा चर्चा होस् र हामी यसलाई फलोअप गर्न चाहन्छौँ। सर, म समय र जानकारीको लागि आजको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी यसलाई फलोअप गर्नेछौँ। Thank you very much. दर्शक महानुभावहरू, सेवा शुल्क हामीले विद्युत बिलमा तिरिरहेका छौँ, त्यसबारे उठेको प्रश्नबारे हामीले प्राधिकरणलाई यो प्रश्न गरेका छौँ। 1 रुपियाँ भए पनि राज्यले एक्स्ट्रा लिइरहेको छ भने त्यो गलत हो। त्यसको चित्त बुझ्दो जवाफको हामी प्रतीक्षामा छौँ। यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विविध विषयहरूबारे यहाँलाई जानकारी गराउँछौँ। दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ, हामीले कार्यक्रममा साउदी जेलमा परेका 28 नेपालीहरू बारे रिपोर्टिङहरू गरिरहेका थियौँ, फलोअपहरू गरिरहेका थियौँ। त्यसमध्ये केही नेपालीहरू छुटेका छन्, जसमध्ये एकजना नेपालीलाई हामी नेपाल आइसक्नुभएका उहाँलाई सम्पर्क गर्ने कोसिस पनि गर्नेछौँ यो ब्रेकपछि। र सशस्त्र प्रहरीले सीमावर्ती क्षेत्रमा विभिन्न मानिसहरूसँग घुस लिइरहेको प्रमाणहरू प्रस्तुत गरिरहेको सन्दर्भमा त्यसको विषयमा के भएको छ थप फलोअप पनि आजको कार्यक्रममा गर्नेछौँ। यो सबै एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामी विभिन्न विषयहरूको उठान गरिरहेका छौँ र प्रत्यक्ष कुराकानी गरी त्यसको समाधानको प्रयास गरिरहेका छौँ। स्टुडियोमा हामीसँग कुराकानी गर्ने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 टोल फ्री नम्बर, यसमा सम्पर्क गर्दा तपाईँको पैसा खर्च हुँदैन। स्काइपमा हाम्रो एड्रेस सिधा कुरा जनतासँग 24। अब आजको अर्को विषय, आफूले उठान गरेका विषयमा हामी निरन्तर फलोअप गर्छौँ। हामीलाई कसैले पनि झारा टार्ने जवाफ दिएर पन्छाउन खोज्यो भने हामी त्यसको अझै गहिराईमा जान्छौँ। राष्ट्रसेवक सशस्त्र प्रहरीको बदनाम गराइरहेका केही व्यक्तिहरूमाथि आजभोलि हाम्रा क्यामेराहरू तेर्सिएका छन्। फलस्वरूप केही उपलब्धिको संकेत देखिएका छन्। झापाको काकरभित्ता भन्सार कार्यालयमा चेक जाँचका लागि खटिएका तर सर्वसाधारण नागरिकसँग रकम उठाउने प्रहरीहरूमाथि छानबिन सुरु गरिएको छ। यस्तै रकम उठाएको समाचार प्रसारण नगर्न हाम्रो टिमलाई घुस दिने हवलदार खगेन्द्र भण्डारी र घुस लिन लगाउने भनिएका गुल्मका डिएसपी नवराज थापालाई जिल्लामा तानी छानबिन सुरु गरिएको छ। एसपीको नेतृत्वमा छानबिन समिति गठन गरी छानबिन सुरु गरिएको सशस्त्र प्रहरीले जनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
सीमाका भन्सार नाकामा अवैध असुली गर्ने गराउने सशस्त्र प्रहरीका कर्मचारीका विषयमा सशस्त्र प्रहरीले छानबिन सुरु गरेको छ। राजस्व छुवावट नियन्त्रण र सुरक्षा चेकजाँचको लागि खटिएका सशस्त्र प्रहरी नै खुलेआम रूपमा अवैध रकम असुली गरिरहेको विषयमा हामीले निरन्तर रिपोर्टिङ गर्दै आएका छौँ। वीरगञ्ज, नेपालगञ्ज र झापाको भन्सारमा सशस्त्र प्रहरीले घुस खाएको देखाएपछि झापामा हाम्रो टिमलाई समाचार प्रसारण नगर्न पैसा दिएको थियो। यो हेर्नुहोस्।
राम्रो जानुपर्छ रिचार्ज गर्छ त्यस्तो यस्तो काम सराउनै नपर्छ फेरि। मलाई चाहिँ प्लिज मैले भने दाजुभाइको सम्बन्ध, दाजुभाइको सम्बन्धमा त्यस्तो केही पनि।
पूर्वी सीमानाका झापाको काँकरभिट्टा स्थित सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्मबाट खटिएका प्रहरीले खुलेआम अवैध रकम असुली गर्दै आएको रिपोर्ट प्रसारण गरे लगत्तै सशस्त्र प्रहरीले वरिष्ठ हौलदार खगेन्द्र भण्डारी मार्फत रकम पठाएर घटना ढाकछोप गर्ने प्रयास गरेको थियो। चेक जाँचका क्रममा सशस्त्र प्रहरीले अवैध रकम असुली गर्ने अखडा बनाउँदै आएको रिपोर्ट ढाकछोप गर्न पैसाको प्रलोभन देखाएर गुल्मका डिएसपी नवराज थापाले आफ्ना सादा पोसाकका घुमा वरिष्ठ हौलदार खगेन्द्र भण्डारीलाई परिचालन गरेका थिए। अहिले भने पैसा उठाउने प्रहरी घुस खुवाउन आउने हौलदार खगेन्द्र भण्डारी र डिएसपी नवराज थापालाई जिल्लामा ताने एसपीको संयोजकत्वमा छानबिन भइरहेको पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल नेपाल प्रहरी बाहिनीका प्रमुख डीआईजी जानकीराज भट्टराईले जानकारी दिनुभएको छ। यस्तै अन्य भन्सार कार्यालयमा घुस लिने सशस्त्र प्रहरीका विषयमा पनि छानबिन भइरहेको सशस्त्र प्रहरीको केन्द्रीय कार्यालयले जनाएको छ।
दर्शक महानुभावहरू, यस विषयमा छोटो कुरा गर्न हामीसँग हुनुहुन्छ पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल नेपाल बारह बाहिनीका प्रमुख डीआईजी जानकी राज भट्टराई। डीआईजी साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार। हजुर,
अब सीमावर्ती क्षेत्रमा पटक पटक घुस खाएको हामीले देखाइसकेका छौँ, प्रवक्ताजीसँग कुराकानी गरिरहेका छौँ। यो पर्टिकुलर विषयमा तपाईँहरूले आरोपित मानिसहरूलाई, हामीले क्यामेरामा कैद गरेका व्यक्तिहरूलाई, हवलदार डिएसपीलाई छानबिनका लागि बोलाउनु भएको भन्ने आएको छ। यसलाई पुष्टि गरिदिनुहोस्, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ?
हामीले त्यो तपाईँहरूको समाचार प्रसारण भएपछि त्यसलाई आधार मानेर अहिले एउटा छानबिन समिति गठन गरेको छ एसपीको अध्यक्षतामा।
हजुर
त्यसै त्यहाँ त्यो छानबिनलाई प्रभाव कुनै पनि किसिमको प्रभाव नपरोस् भन्ने हिसाबले अहिले हामीले त्यहाँको चाहिँ इन्चार्ज डिएसपीलाई र त्यो तपाईँको भिजुअलमा देखिएको हवलदारलाई पनि अहिले बाहिनीमा हामीले तानेका छौँ।
हजुर हजुर।
अब प्रतिवेदन छानबिनको प्रतिवेदन आएपछि तदनुरूपको हामीले के गर्नुपर्ने हो हामी उचित कदम चाल्छौँ।
अब हजुर सर, एउटा शङ्का नि, प्रहरीले आफ्नै मातहतका प्रहरीहरूलाई गलत साबित गराउन सक्ला कि नसक्ला, अथवा सामान्य एउटा चेतावनी दिएर छोड्देला र त्यहाँको कमाई धन्दा त निरन्तर चलिरहला। यो त वर्षौंदेखि चल्दै आएको, सबैलाई थाहा भएको त्यो ओपन सिक्रेट भनिन्छ नि सर, त्यस्तो भइरहेको अवस्थामा हामीले यो छानबिन एकदम निष्पक्ष हुन्छ र यसमा कडा कारवाही हुन्छ र विशेष गरेर सीमावर्ती क्षेत्रमा यसरी सर्वसाधारणसँग पैसा असुल्ने काम बन्द हुन्छ भनेर विश्वास गर्न सक्ने गरी मलाई एक मिनटमा भनिदिनुहोस् न, कसरी विश्वास गर्ने सर्वसाधारणले र हामीले?
होइन, यो विश्वास भन्ने कुरा चाहिँ के हो भने तपाईँले म माथि विश्वास गरेर मलाई सोध्नु भएको हो होइन, त्यसैले मैले भनेको कुरामा पनि तपाईँले विश्वास गर्नुभयो भने कुरा मिल्छ।
हजुर हजुर
अब विश्वासै नगर्नुपर्ने भन्ने आधार त केही छैन। अब हामीले यो कुनै नौलो कुरो होइन, हामीले गलत गर्ने अनुशासनहीन काम गर्नेलाई चाहिँ हामीले पटक पटक कारवाही गरेको कुराहरू चाहिँ विभिन्न अब हाम्रो बुलेटिनमा माध्यम अनि विभिन्न किसिमको प्रवक्ताज्यूबाट सार्वजनिक भइरहेको कुराहरू पनि हो।
हजुर
त्यसैले विश्वास नगरिहाल्नुपर्ने भन्ने कुरा होइन। अब गल्तीहरू हुन्छन्, जान अन्जानमा हुन्छन्, कुनै इन्टेन्सनल हुन्छन् होइन, त्यसको आवश्यकता अनुसार त्यसलाई छानबिन गरेर त्यसको गम्भीरताको आधारमा त्यसलाई उचित कारवाही गर्ने हो होइन, प्रक्रिया त्यही हो।
हजुर हजुर। मैले यो प्रश्न किन सोधे पनि सरलाई भन्छु, हामीले देखाएको त आज हो, तर वर्षौंदेखि सबलाई थाहा छ भन्सारमा सरुवा हुन पाए त, भन्सारमा जान पाए त लाइफ बन्थ्यो भन्ने कुरा थाहा नपाउने को छ र? त्यस अर्थमा मैले भनेको क्यामेरामा हामीले कैद गऱ्यौँ, यो त कतिवटा एउटा दुईटा दृश्य देखिन्छ होला, एउटा दुईटा घटनाहरू यस्ता हुन्छन् होला। क्यामेरा छलेर हुने यस्ता किसिमका गतिविधि त वर्षौंदेखि चलिआएको छन् नि। यदि तदारुकता देखाउने हो भने, ध्यान दिने हो भने त न्युजमा आउनु अगाडि नै ध्यान दिइन्थ्यो नि। यस अर्थमा यसमा मैले शङ्का गरेको हुँ सर।
होइन, त्यो सबै कुराहरू जस्तो इस्यु बनेपछि तपाईँको टेलिभिजनमा बज्या हो होइन, यो कारबाहीहरू गर्ने, त्यहाँ हामीले नियमित रूपले चाहिँ अनुगमन गर्ने, निगरानी गर्ने अनि दोषीलाई चाहिँ कारवाही गर्ने प्रक्रिया यो त निरन्तर प्रक्रिया हो।
हजुर
त्यो कारवाही पनि भइरहेको, विगत आर्थिक वर्षमा पनि हामीले कारवाही गरेको हामीसँग तथ्याङ्क छ।
ठिक छ। हजुर
योपालि पनि यो महिनासम्म हामीले यो आर्थिक वर्षमा पनि हामीले के अनुशासन के अरे हीन काम गरेको मान्छेहरूलाई हामीले चाहिँ कारवाही गरेको डाटा छ होइन।
हजुर हुन्छ हुन्छ डिएस साहब, हामी हेरिरहेका छौँ, यहाँलाई जानकारी गराउन चाहन्छौँ र हामी त्यो सुधार डिआई साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुधारको जुन तपाईँले बताउनु भएको छ त्यो देखिनमा आओस्, कारवाहीका प्रक्रियाहरू मात्र होइनन् कि कारवाही यस्तो भयो भन्ने न्युज पनि हामीले कार्यक्रममा प्रसारण गर्न पाऊँ भन्दै म यहाँलाई समय र जानकारीका लागि धन्यवाद दिन्छु र अर्को विषयतर्फ लिएर जान्छु। ठग्नेहरूका अनेक जुक्ति हुन्छन्, हुँदाहुँदा आजभोलि ठगहरूले नयाँ नयाँ उपाय निकालेर ठग्ने गरेका छन्। आजभोलि चलेको ठग्ने मोडल यस्तो छ, फेसबुक, इमो, भाइबर जस्ता सामाजिक सञ्जालहरूबाट सम्बन्ध बनाउने र गिफ्ट पठाएको छु, भन्सारमा लाग्ने रकम अथवा मेलिङ चार्ज पठाउनु भन्दै ठग्ने। यसरी धेरै व्यक्तिहरू ठगेका छन्। ठगहरूले यसरी सर्वसाधारणहरूलाई ठग्ने क्रम रोकियोस् भन्दै र सबैजनालाई सचेत हुन यसरी गिफ्ट पठाएको छु, पैसा पठाइदिनु भनेर भनिएका मानिसहरू धेरै छन् जसले अहिले टेलिभिजन हेरिरहनु भएको छ होला। तपाईहरूलाई सचेत बनाउनको निमित्त हामी प्रस्तुत गर्दैछौँ यो रिपोर्ट।
तपाईलाई फेसबुक, भाइबर, इमो र अन्य सामाजिक सञ्जालहरूबाट कसैले उपहार पठाउने भन्दै बारम्बार फोन म्यासेज गरिरहेको छ अनि उपहार भन्सारमा रोकिएको भन्दै पैसा पठाउन त भनिरहेको छैन। यदि छ भने होस गर्नुहोस्, तपाई ठगिँदै हुनुहुन्छ। यो घटनाको विषयमा एउटा प्रतिनिधि पात्र हुन् नुवाकोटकी प्रगति पाण्डे। उनलाई निकज्याक नाम गरेको एक फेसबुक अकाउन्टबाट बारम्बार उपहार पठाइदिएको भन्दै म्यासेज आयो। धेरै समयसम्म उनले व्यवस्था गरिन्। जब भारतको नम्बरबाट सन्ध्या चौधरी बताउने एक नेपाली भाषी किशोरीले फोन गरेर ज्याकले उपहार पठाइदिएको उपहार भन्सारमा रोकिएको बताउँदै झापाको बालकृष्ण खरेलको नाममा पैसा पठाइदिन लगाइन्। नेपाली भाषामै बोलेपछि उनलाई विश्वास पनि भयो र पहिलो पटक सिटी एक्सप्रेसबाट 36,000 रुपियाँ पैसा पठाइदिन्। उक्त पैसा झापाबाट बालकृष्ण खरेलले निकालेका छन्।
प्रगतिजी, तपाईँको यो डलर हुनाले बक्समा छ डलर चाहिँ बक्स खोलेर हामीले हेर्न मिल्दैन, त्यसको लागि डलरको लागि चाहिँ तपाईँले चार्ज तिर्नुपर्ने हुन्छ, अनि मात्रै यहाँ तपाईँको यो स्क्यानिङमा रोकिरहेको छ पैसा भएको हुनाले भनेर त्यसले भने होइन। भनेपछि अनि त्यहाँबाट उसले फेरि मलाई, मैले 95,000 तिरेँ, 25 तारिकमा तिरेँ, 22 तारिकमा 36,000 तिरेँ, 25 तारिकमा अनि 95,000 तिरेँ। अनि 27 तारिकमा फेरि मलाई फोन गरेर, फोन गरे गरे जति बेला पनि फोन गरे गरे तपाईँले पैसा तिर्नुपर्छ तिर्नुपर्छ, म नेपाली भएर तपाईँलाई सहयोग गरेको भन्ने कुरा गरेँ। अनि गरेपछि मलाई त्यहाँबाट चाहिँ मलाई डाउट भयो, यो कुरा कतै फेक हो कि होइन, मलाई चाहिँ यो कतै झुट बोलेको हो कि जस्तो भयो।
केही दिनपछि पुनः निकज्याकले डलर पठाइदिएकाले भन्सार तिर्न आवश्यक परेको भन्दै सन्ध्या चौधरीले नै 95,000 पठाउन लगाइन्। उनले फेरि पनि पत्याइन् र 95,000 पठाइन्। उक्त पैसा पनि झापाका गान्धी विश्वकर्माले आफ्नो लाइसेन्स राखेर सिटी एक्सप्रेसबाटै निकालेका रहेछन्। यसरी प्रगति पाण्डेले उपहार पाउन भन्दै 1,31,000 रुपियाँ पठाइदिन्। पुनः उनलाई अझै पुगेन भन्दै 30,000 पठाइदिन लगाइयो। बारम्बार पैसा पठाउन भनेपछि मात्रै आफू ठगिएको शङ्का लागेर उनी केन्द्रीय अनुसन्धान ब्युरोमा पनि पुगिन्। तर सीआईबीबाट गान्धी विश्वकर्मालाई फोन गरेर बोलाए पनि अहिलेसम्म गान्धी विश्वकर्मा सीआईबीको सम्पर्कमा आएका छैनन्। लामो समयसम्म पनि ठगको गिरोह फेला नपरेपछि उनी हाम्रो कार्यालयमा आइन्। प्रगति मात्र होइन, धेरै नेपालीहरू यसरी ठगिरहेका छन्। दैनिक जसो हाम्रो कार्यालयमा सामाजिक सञ्जालबाट ठगिरहेका धेरै व्यक्तिहरू आउने गरेका छन्।
हामीलाई थाहा छ तपाईहरुमध्ये धेरैलाई यस्तो किसिमको प्रलोभन देखाइएको छ। कतिपय विदेशी मानिसहरू तपाईसँग सम्बन्ध स्थापित गर्दछन्, तपाईलाई प्रेम जालमा समेत पार्दछन् र हामी कता कता अप्ठ्यारो नमान्नु होला दर्शकहरू, अलिकति विदेशी मानिस देख्ने बित्तिकै अत्यन्त विश्वास गरिहाल्छौँ। कुनै अर्को किसिमको मानिस देख्ने बित्तिकै, युरोप अमेरिकाको अनुहार देख्ने बित्तिकै हामीमा एउटा एक किसिमको लालसा जन्मन्छ र त्यसैको फाइदा ठगले उठाउँछ। तपाईलाई प्रेममा पारे जस्तो अथवा तपाईलाई युरोप लैजाने, अमेरिका लैजाने, क्यानाडा लैजाने, अस्ट्रेलिया लैजाने भनेर भनिन्छ अनि तपाईलाई उपहार पठाएको छु भनिन्छ, डकुमेन्ट पठाएको छु भनिन्छ र त्यो लिन तपाईँ जानुहुन्छ। यो प्रलोभनमा नपर्नुहोस्, ठगहरूको सञ्जाल हो यो। यी ठगहरूले धेरैलाई ठगेका छन्। जो कोही पनि यस्तो पैसा पठाउन सुरु गर्नुभएको छ भने सावधान नगर्नुहोला र सीआईबीलाई खबर गर्नुहोला भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। विभिन्न माध्यमबाट आफ्ना प्रतिक्रियाहरू, आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू र आफ्ना समस्याहरू पठाउन नबिर्सनुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।